दर्शकहरू, त्यो दिन थियो इतिहासकै कालो दिन, जुन दिन भाद्र 23 गते र 24 गते दुवै दिन सारा देश तहस नहस धुवाँ धुलो अनकन्टारमय फैलियो। आदरणीय दर्शकहरू, जुन जेनजी आन्दोलनले 23 गते आन्दोलन गर्दा 19 जनाले ज्यान गुमाउनु परेको थियो भने 24 गते सारा नेताको भागाभाग पनि भएको थियो। आदरणीय दर्शकहरू, आजसम्मको यो लुटेरा राजनीति र लुट धन्दा मचिसकेपछि अहिले सारा देशमा तहस नहस र शोकमग्न छाएको छ। आदरणीय दर्शकहरू, आज असोज 1 गते शोक दिवस राखेको छ सरकारले। सारा स्कुल कलेजहरू बन्द गरेर सरकारी निकायहरू सबै बन्द हुनेछन् र आज शोक दिवस मनाइनेछ, जुन लगभग 72 जनाको ज्यान गइसकेको छ। आदरणीय दर्शकहरू, जेनजी आन्दोलनमा परेर 72 जनाले ज्यान गुमाएका छन् भने 500 भन्दा बढी घाइते भएका छन् र जुन ज्यान गुमाउने प्रति पनि झन्डै 15 लाख दिने अहिलेको जुन सुशीला कार्की प्रधानमन्त्रीको नेतृत्वले घोषणा गरिसकेको छ। आदरणीय दर्शकहरू, यो एकदमै आज कालो दिन भएको र यहाँ हेर्नुहोस् धुवाँ धुलो परिणत भइरहेको छ र प्रहरीले लगभग 13,000 गोली पनि हानेको भन्ने छ। 13,000 गोली हान्नु के यो स्वाभाविक हो? दर्शकहरू, यसरी ताकी ताकी टाउकोमा हानेर लगभग 19 जनाको 23 गते ज्यान गइसकेको थियो भने आजसम्म लगभग 72 जनाको ज्यान गएको भन्ने आइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँ को कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोला। हेर्नुहोस् यो दृश्य जस्ताको तस्तै।
जाउँ। अब जय निस्क, उता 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 अझै छ, उताबाट निकाल्नु पर्ने छ, उतापट्टि त्यहाँ उता छ, उता। ए भाइ अब जाउँ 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 जाउँ, अब जाउँ, अब यो धेरै जाउँ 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 जाउँ, अब जाउँ, अब जाउँ जाउँ जाउँ, अब हाम्रो आफ्नै सुरक्षा हुनुपर्छ, जाउँ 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 जाउँ।
Please subscribe, like and touch bell icon.
ए भाइ, तल आऊ, तल आगो लागि भइरहेछ। ए तल आऊ, तल तल आऊ, तल आऊ, आगो लागि भइरहेछ। ए भाइ तल आऊ, तल।
जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरू मृतात्माप्रति जुन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारको लागि धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ ईश्वरले। आदरणीय दर्शकहरू, जेनजी आन्दोलनमा अहिलेसम्म 72 जनाले ज्यान गुमाइसकेका छन्। त्यहाँ 13,000 गोली फायर भएको थियो। सबै गोली गरेर, रबरको गोली, रियल गोली सबै गरेर, टियर ग्यास सबै गरेर 13,000 राउन्ड फायर भइसकेको थियो। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ यो भिडियो हेर्नुभयो पुरा। आज शोक दिवस पनि हो, असोज 1 गते। अहिले देशमा तहस नहस बेहाल स्थिति भएको छ र अहिलेको सरकार पनि एकदमै चुस्त र दुरुस्त रूपमा लागिरहेको छ। तर जुन अहिलेसम्म अकुप सम्पत्ति कमाएका लुटेरा चोर नेताहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र उहाँहरूलाई यस्तै गरी ज्यानै समेत लिनुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। दर्शकहरू, तपाईँको विचारमा कमेन्ट अवश्य पनि छोड्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।